यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ।
पशुपतिको प्राङ्गणमा शिवरात्रिको दिन भएको मेला। यति भए त ठिक ठिकै छ नि होइन?
खबरदार, खबरदार, यदि तपाईँ अपराधी क्रियाकलाप भएको देख्नुभएको छ अथवा अपराधी क्रियाकलापमा संलग्न हुनुहुन्छ भने तपाईँलाई
त्यो त ठिकै हो।
एक घन्टा लाग्यो होला हामीले आउनलाई।
हाम्रा प्रहरीका साथीहरूले निगरानीमा लिने कारवाही
एक घन्टा लाग्यो होला।
5 बजे हिँड्यो, 6 बज्न लाग्छ नि
गर्नुहुनेछ। हामीले देख्न सक्छौँ हालसम्म निकै दर्जन
एक घन्टा हुन्छ
भयो।
निकै मानिसहरूलाई जो अपराधी क्रियाकलापमा संलग्न हुनुहुन्थ्यो उहाँहरूलाई आफ्नो नियन्त्रणमा लिई विभिन्न कारबाही चलाइरहनु भएको छ।
यहाँ त टाइम कटे थाहै हुँदैन नि, यताबाट उता घुमेर फर्केर आउँदा टाइम कटिसक्छ।
तसर्थ
खै अँ
तपाईँहरूलाई अनुरोध छ, सम्पूर्ण भक्तजनहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, सम्भव भए असल नागरिकको परिचय दिँदै पङ्क्तिबद्ध भएर र अनुशासनसहित हाम्रो यसको मर्यादासहित, यस स्थानको मर्यादासहित दर्शन गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
बस बस बस। ए सामानहरू हेर्नु, नयाँ सामान ऊ तल चोकामा छ क्या, रमाइलो के के खोले क्या।
न हमरा बेटा
यता पनि ठिक ठिकै छ। अब हामी छिर्ने पाए पो छिर्नु, छिर्ने नपाए के छिर्नु।
भगवान्ले हाम्रो उ गरे भने के हुन्छ
ठिक छ, कहाँ छ हिँड्दै यार, यताबाट जाउँ त। यहाँ उता तलबाट त्यो ग्राउन्डमा हेरेर अनि
ग्राउन्डमा
त्यहाँ ठुलो के के बनाएको जस्तो लागेको थियो। मन्दिर छिर्न सकिँदैन।
मन्दिर त सम्भवै छैन।
बाबा हेर्न त पारिपट्टिबाट यसो घुम्दै जाउँला। अमला रहेछ यार उ त्यहाँ, यहाँ छ अमला।
खोइ साथी होला
आज छोइसाद्दैन होला।
व्यापारी
व्यापार पनि चलिरहेको छ क्या यो। झिलिक्क हेर्दा नयाँ राम्रो चिजहरू देख्छन् मान्छेहरू।
आउनु भन्दाखेरि नि यसो अब कोही पहिलोचोटि आउनुहुन्छ नि त, अनि त्यहाँबाट एउटा चिनो लिएर जाउँ भन्ने
पहिलोचोटि जाउँ भन्ने हुन्छ नि
अब फोटो बनाएर लाने
यहाँको पसल सबै हटाएर अहिले यस्तो पसल लाख्न बनाइदिएको नि त।
अब त सबै कर तिर्नु पऱ्यो नि त।
कर पहिले पनि तिर्दै, अहिले अलिक बढी होला।
यस्तो बनाएपछि
यस्तो राम्रो बनाइदियो कि यहाँनिर, ट्याक्क एक एकवटा ढोका सुरक्षित पनि भयो सामान। यहाँ पाएका मान्छे एकजना छैन ल, हेर्नु सबै कैला अनुहार मात्रै छन्। कोही केटाकेटी मात्रै रमाइलो छ कि, कोही छन् त अलिक पाएका मान्छेहरू, कोही जाँदै छैन।
मै आउँदैन
अनि
यहाँ दुई चार
कोही अलिअलि यो नजिकका यसो टाढा टाढाबाट आएका जाउँ धर्म गरौँ भन्ने मान्छेहरू मात्रै हुन्।
यो लाइनमा धर्म गर्ने होइन, लाइनमा बस्ने उता हुन्छ नि धर्म गर्ने।
यी त यी सब रमाइलो हेर्न उ गर्न मात्रै, अब कामसाम दिनभरि सक्यो त्यसै आनन्द
यो त टाइम पास गर्ने
टाइम पास गर्न। यत्रो मान्छे कामै नहोला त यार, यी सबै बेरोजगार होला नि त।
सबै काम हो नि।
यो भनाइ मात्रै हो, कामै छैन त।
यस्तो हुने भए चाहिँ यत्रो हस्पिटल जानुपर्छ।
किन जानु पर्छ ल हेर्नु होला यो सबै बालेनको हो नि त, बालेनको एरिया उसले मजाले बनाइदिएको ढुङ्गा छापेर यहाँ चाहिँ पानी खाने रहेछ है, सुविधा दिएर रहेछ, जलपान निःशुल्क पानी खाने रहेछ।
अझै चलिरहेछ।
सुनको सिक्री अहिले सुनको सिक्री त बाटामा बेच्न थालेछ नि।
है काम छैन। सुनका सिक्रे
अनि सुन कति सस्तो भयो त।
हो, बाटोबाट बेच्न थालिसक्यो।
अनि खै त
उयो चौरामा ठुला ठुला पाल टाँगेर हिजो बनाएको थिएँ,
पैसा उठाउने त होइन, कोही हुँदैन त।
त्यहीँ भएर त्यही हेर्न जाउँ भनेको धुलो मात्रै छ त यार। यताबाट बाबाजी हेर्न पाइँदैन, अब त्यहाँ रोडमा निक्लेर त्यो पुलबाट तरेर पल्लो छेउबाट पारि तर्ने त होला नि।
म त आएको पहिलोचोटि हो।
म त आइरहेको थिएँ आउन त।
ओ यहीँ छ त
यी होइन नि, यस्ता कहाँ बाबाजी हुन्छ नि।
सुनको बाँडे
ल यता जय शम्भु। बिचरा जाडो भइसक्यो होला, के गर्नु यार, यो गाह्रो छ। ल धोनी लाउनु पर्छ, धोनी
पैसा कमाउनेलाई कहीँ दिएन
आइडिया यार। यो चिसोमा हेर्नु त, ओहो पुरै धुलो उडेर